उसले कहिले स्कुल पूरा गर्न सकेन। उसको घर थिएन, भोकै सुत्थ्यो। तर आज ऊ एक करोडपति छ। यो उसको यात्रा हो, आँसु, सङ्घर्ष र जितको कथा। यो छ अरुणको कथा, जसले शून्यबाट सुरु गरेर इतिहास बनायो। अरुणको जन्म भारतको एक सानो गाउँमा भयो। पिता रिक्सा चालक, आमाले अरूको घरमा भाँडा माझ्थिन्। स्कुल जान मन लाग्थ्यो, तर घरमा खाना थिएन। 7 वर्षको हुँदा उसले पढाइ छाड्नु पर्यो। फुटपाथमा सुत्थ्यो, कहिलेकाहीँ रेल स्टेसनमा। कहिले पेट भरियो, कहिले भोकै सुत्यो। फुटपाथ, स्टेसन, सानो बालकको भौडु राख्न सकिन्छ। 10 वर्षको हुँदा अरुणले चिया बेच्न सुरु गर्यो। दिनभर चाय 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 भन्दै दौडिन्थ्यो। तर एक दिन चिया बेच्दा एकजना ग्राहकले सोधे, तिमी किन स्कुल जान्नौ? त्यो दिन उसलाई लाग्यो, केही गर्नै पर्छ। चिया बेच्दै उसले फुर्सदमा किताब पढ्न थाल्यो। डोकोमा किताब, झोलामा सपना बोकेको अरुण। एक दिन उसले ओन्ठन्ठेमा एउटा भिडियो देख्यो। सफलता उनीहरूलाई मिल्छ जो कहिले हार मान्दैनन्। त्यसपछि अरुणले ओन्ठन्ठेमा सिक्न थाल्यो डिजिटल मार्केटिङ, डिजाइन, कोडिङ। उसको जीवन परिवर्तन हुँदै गयो। रातभर भिडियो हेर्थ्यो, बिहान चिया बेच्थ्यो। सबैले हाँस्थे, यो त सपना देख्छ। तर उसले सपना हेर्न छाडेन। एक दिन उसले एलेबुमा आफ्नो पहिलो काम पायो, $5को। त्यस दिन उसले आमालाई मिठो खुवायो, खुसीले आँखाबाट आँसु झरियो। त्यसपछि काम बढ्दै गयो। 3 वर्षमा उसले आफ्नै सानो कम्पनी खोले, वेनो युरिटम। आज त्यो कम्पनीले 50 जना युवालाई जागिर दिएको छ। अरुण अहिले 2 करोड मूल्यको घरमा बस्छ। अरुण भन्छ, यदि तिमी साँचो मनले काम गर्छौ भने भगवान पनि तिमीलाई रोक्न सक्दैन। गरिबी पाप होइन, तर सोच गरिब छ भने त्यो समस्या हो। तपाईका सपना तपाईको जन्म प्रमाणपत्र हेरेर निर्णय गर्दैनन्। यो कथा तपाईलाई मन पर्यो भने एडेर गर्नुहोस्। त्यस्ता धेरै प्रेरणादायी कथाहरूका लागि स्वीटै गर्न नबिर्सनुहोस्। तपाई पनि सफल बन्न सक्नुहुन्छ। बस हार नमान्नुहोस्। उसले कहिले स्कुल पूरा गर्न सकेन। उसको घर थिएन, भोकै सुत्थ्यो। तर आज ऊ एक करोडपति छ। यो उसको यात्रा हो, आँसु, सङ्घर्ष र जितको कथा। यो छ अरुणको कथा, जसले शून्यबाट सुरु गरेर इतिहास बनायो। अरुणको जन्म भारतको एक सानो गाउँमा भयो। पिता रिक्सा चालक, आमाले अरूको घरमा भाँडा माझ्थिन्। स्कुल जान मन लाग्थ्यो, तर घरमा खाना थिएन। 7 वर्षको हुँदा उसले पढाइ छाड्नु पर्यो। फुटपाथमा सुत्थ्यो, कहिलेकाहीँ रेल स्टेसनमा। कहिले पेट भरियो, कहिले भोकै सुत्यो। फुटपाथ, स्टेसन, सानो बालकको भौडु राख्न सकिन्छ। 10 वर्षको हुँदा अरुणले चिया बेच्न सुरु गर्यो। दिनभर चाय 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 भन्दै दौडिन्थ्यो। तर एक दिन चिया बेच्दा एकजना ग्राहकले सोधे, तिमी किन स्कुल जान्नौ? त्यो दिन उसलाई लाग्यो, केही गर्नै पर्छ। चिया बेच्दै उसले फुर्सदमा किताब पढ्न थाल्यो। डोकोमा किताब, झोलामा सपना बोकेको अरुण। एक दिन उसले ओन्ठन्ठेमा एउटा भिडियो देख्यो। सफलता उनीहरूलाई मिल्छ जो कहिले हार मान्दैनन्। त्यसपछि अरुणले ओन्ठन्ठेमा सिक्न थाल्यो डिजिटल मार्केटिङ, डिजाइन, कोडिङ। उसको जीवन परिवर्तन हुँदै गयो। रातभर भिडियो हेर्थ्यो, बिहान चिया बेच्थ्यो। सबैले हाँस्थे, यो त सपना देख्छ। तर उसले सपना हेर्न छाडेन। एक दिन उसले एलेबुमा आफ्नो पहिलो काम पायो, $5को। त्यस दिन उसले आमालाई मिठो खुवायो, खुसीले आँखाबाट आँसु झरियो। त्यसपछि काम बढ्दै गयो। 3 वर्षमा उसले आफ्नै सानो कम्पनी खोले, वेनो युरिटम। आज त्यो कम्पनीले 50 जना युवालाई जागिर दिएको छ। अरुण अहिले 2 करोड मूल्यको घरमा बस्छ। अरुण भन्छ, यदि तिमी साँचो मनले काम गर्छौ भने भगवान पनि तिमीलाई रोक्न सक्दैन। गरिबी पाप होइन, तर सोच गरिब छ भने त्यो समस्या हो। तपाईका सपना तपाईको जन्म प्रमाणपत्र हेरेर निर्णय गर्दैनन्। यो कथा तपाईलाई मन पर्यो भने एडेर गर्नुहोस्। त्यस्ता धेरै प्रेरणादायी कथाहरूका लागि स्वीटै गर्न नबिर्सनुहोस्। तपाई पनि सफल बन्न सक्नुहुन्छ। बस हार नमान्नुहोस्। उसले कहिले स्कुल पूरा गर्न सकेन। उसको घर थिएन, भोकै सुत्थ्यो। तर आज ऊ एक करोडपति छ। यो उसको यात्रा हो, आँसु, सङ्घर्ष र जितको कथा। यो छ अरुणको कथा, जसले शून्यबाट सुरु गरेर इतिहास बनायो। अरुणको जन्म भारतको एक सानो गाउँमा भयो। पिता रिक्सा चालक, आमाले अरूको घरमा भाँडा माझ्थिन्। स्कुल जान मन लाग्थ्यो, तर घरमा खाना थिएन। 7 वर्षको हुँदा उसले पढाइ छाड्नु पर्यो। फुटपाथमा सुत्थ्यो, कहिलेकाहीँ रेल स्टेसनमा। कहिले पेट भरियो, कहिले भोकै सुत्यो। फुटपाथ, स्टेसन, सानो बालकको भौडु राख्न सकिन्छ। 10 वर्षको हुँदा अरुणले चिया बेच्न सुरु गर्यो। दिनभर चाय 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 भन्दै दौडिन्थ्यो। तर एक दिन चिया बेच्दा एकजना ग्राहकले सोधे, तिमी किन स्कुल जान्नौ? त्यो दिन उसलाई लाग्यो, केही गर्नै पर्छ। चिया बेच्दै उसले फुर्सदमा किताब पढ्न थाल्यो। डोकोमा किताब, झोलामा सपना बोकेको अरुण। एक दिन उसले ओन्ठन्ठेमा एउटा भिडियो देख्यो।
सफलता उनीहरूलाई मिल्छ जो कहिले हार मान्दैनन्। त्यसपछि अरुणले अनठेमा सिक्न थाल्यो डिजिटल मार्केटिङ, डिजाइन, कोडिङ। उसको जीवन परिवर्तन हुँदै गयो। रातभर भिडियो हेर्थ्यो, बिहान चिया बेच्थ्यो। सबैले हाँस्थे, यो त सपना देख्छ। तर उसले सपना हेर्न छाडेन। एक दिन उसले एलेबुमा आफ्नो पहिलो काम पायो, $5को। त्यस दिन उसले आमालाई मिठो खुवायो, खुसीले आँखाबाट आँसु झरियो। त्यसपछि काम बढ्दै गयो। 3 वर्षमा उसले आफ्नै सानो कम्पनी खोले, वेनो युरिटम। आज त्यो कम्पनीले 50 जना युवालाई जागिर दिएको छ। अरुण अहिले 2 करोड मूल्यको घरमा बस्छ। अरुण भन्छ, यदि तिमी साँचो मनले काम गर्छौ भने भगवान पनि तिमीलाई रोक्न सक्दैन। गरिबी पाप होइन, तर सोच गरिब छ भने त्यो समस्या हो। तपाईका सपना तपाईको जन्म प्रमाणपत्र हेरेर निर्णय गर्दैनन्। यो कथा तपाईलाई मन पर्यो भने एडेर गर्नुहोस्। त्यस्ता धेरै प्रेरणादायी कथाहरूका लागि स्वीठे गर्न नबिर्सनुहोस्। तपाई पनि सफल बन्न सक्नुहुन्छ। बस हार नमान्नुहोस्। उसले कहिले स्कुल पूरा गर्न सकेन। उसको घर थिएन, भोकै सुत्थ्यो। तर आज ऊ 1 करोडपति छ। यो उसको यात्रा हो, आँसु, सङ्घर्ष र जितको कथा। यो छ अरुणको कथा, जसले शून्यबाट सुरु गरेर इतिहास बनायो। अरुणको जन्म भारतको एक सानो गाउँमा भयो। पिता रिक्सा चालक, आमाले अरूको घरमा भाँडा माझ्थिन्। स्कुल जान मन लाग्थ्यो, तर घरमा खाना थिएन। 7 वर्षको हुँदा उसले पढाइ छाड्नु पर्यो। फुटपाथमा सुत्थ्यो, कहिलेकाहीँ रेल स्टेसनमा। कहिले पेट भरियो, कहिले भोकै सुत्यो। फुटपाथ, स्टेसन, सानो बालकको भौडु राख्न सकिन्छ। 10 वर्षको हुँदा अरुणले चिया बेच्न सुरु गर्यो। दिनभर चाय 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 भन्दै दौडिन्थ्यो। तर एक दिन चिया बेच्दा एकजना ग्राहकले सोधे, तिमी किन स्कुल जान्नौ? त्यो दिन उसलाई लाग्यो केही गर्नै पर्छ। चिया बेच्दै उसले फुर्सदमा किताब पढ्न थाल्यो। डोकोमा किताब, झोलामा सपना बोकेको अरुण एक दिन उसले ओन्ठन्ठेमा एउटा भिडियो देख्यो। सफलता उनीहरूलाई मिल्छ जो कहिले हार मान्दैनन्। त्यसपछि अरुणले ओन्ठन्ठेमा सिक्न थाल्यो डिजिटल मार्केटिङ, डिजाइन, कोडिङ। उसको जीवन परिवर्तन हुँदै गयो। रातभर भिडियो हेर्थ्यो, बिहान चिया बेच्थ्यो। सबैले हाँस्थे, यो त सपना देख्छ। तर उसले सपना हेर्न छाडेन। एक दिन उसले एलेबुमा आफ्नो पहिलो काम पायो, $5को। त्यस दिन उसले आमालाई मिठो खुवायो, खुसीले आँखाबाट आँसु झरियो। त्यसपछि काम बढ्दै गयो। 3 वर्षमा उसले आफ्नै सानो कम्पनी खोले, वेनो युरिटम। आज त्यो कम्पनीले 50 जना युवालाई जागिर दिएको छ। अरुण अहिले 2 करोड मूल्यको घरमा बस्छ। अरुण भन्छ, यदि तिमी साँचो मनले काम गर्छौ भने भगवान पनि तिमीलाई रोक्न सक्दैन। गरिबी पाप होइन, तर सोच गरिब छ भने त्यो समस्या हो। तपाईका सपना तपाईको जन्म प्रमाणपत्र हेरेर निर्णय गर्दैनन्। यो कथा तपाईलाई मन पर्यो भने एडेर गर्नुहोस्। त्यस्ता धेरै प्रेरणादायी कथाहरूका लागि स्वीठे गर्न नबिर्सनुहोस्। तपाई पनि सफल बन्न सक्नुहुन्छ। बस हार नमान्नुहोस्। उसले कहिले स्कुल पूरा गर्न सकेन। उसको घर थिएन, भोकै सुत्थ्यो। तर आज ऊ 1 करोडपति छ। यो उसको यात्रा हो, आँसु, सङ्घर्ष र जितको कथा। यो छ अरुणको कथा, जसले शून्यबाट सुरु गरेर इतिहास बनायो। अरुणको जन्म भारतको एक सानो गाउँमा भयो। पिता रिक्सा चालक, आमाले अरूको घरमा भाँडा माझ्थिन्। स्कुल जान मन लाग्थ्यो, तर घरमा खाना थिएन। 7 वर्षको हुँदा उसले पढाइ छाड्नु पर्यो। फुटपाथमा सुत्थ्यो, कहिलेकाहीँ रेल स्टेसनमा। कहिले पेट भरियो, कहिले भोकै सुत्यो। फुटपाथ, स्टेसन, सानो बालकको भौडु राख्न सकिन्छ। 10 वर्षको हुँदा अरुणले चिया बेच्न सुरु गर्यो। दिनभर चाय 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 भन्दै दौडिन्थ्यो। तर एक दिन चिया बेच्दा एकजना ग्राहकले सोधे, तिमी किन स्कुल जान्नौ? त्यो दिन उसलाई लाग्यो केही गर्नै पर्छ। चिया बेच्दै उसले फुर्सदमा किताब पढ्न थाल्यो। डोकोमा किताब, झोलामा सपना बोकेको अरुण एक दिन उसले ओन्ठन्ठेमा एउटा भिडियो देख्यो। सफलता उनीहरूलाई मिल्छ जो कहिले हार मान्दैनन्। त्यसपछि अरुणले ओन्ठन्ठेमा सिक्न थाल्यो डिजिटल मार्केटिङ, डिजाइन, कोडिङ। उसको जीवन परिवर्तन हुँदै गयो। रातभर भिडियो हेर्थ्यो, बिहान चिया बेच्थ्यो। सबैले हाँस्थे, यो त सपना देख्छ। तर उसले सपना हेर्न छाडेन। एक दिन उसले एलेबुमा आफ्नो पहिलो काम पायो, $5को। त्यस दिन उसले आमालाई मिठो खुवायो, खुसीले आँखाबाट आँसु झरियो। त्यसपछि काम बढ्दै गयो। 3 वर्षमा उसले आफ्नै सानो कम्पनी खोले, वेनो युरिटम। आज त्यो कम्पनीले 50 जना युवालाई जागिर दिएको छ। अरुण अहिले 2 करोड मूल्यको घरमा बस्छ। अरुण भन्छ, यदि तिमी साँचो मनले काम गर्छौ भने भगवान पनि तिमीलाई रोक्न सक्दैन। गरिबी पाप होइन, तर सोच गरिब छ भने त्यो समस्या हो। तपाईका सपना तपाईको जन्म प्रमाणपत्र हेरेर निर्णय गर्दैनन्। यो कथा तपाईलाई मन पर्यो भने एडेर गर्नुहोस्। त्यस्ता धेरै प्रेरणादायी कथाहरूका लागि स्वीठे गर्न नबिर्सनुहोस्।
तपाई पनि सफल बन्न सक्नुहुन्छ। बस हार नमान्नुहोस्। उसले कहिले स्कुल पूरा गर्न सकेन। उसको घर थिएन। भोकै सुत्थ्यो। तर आज ऊ एक करोडपति छ। यो उसको यात्रा हो, आँसु, सङ्घर्ष र जितको कथा। यो छ अरुणको कथा, जसले शून्यबाट सुरु गरेर इतिहास बनायो। अरुणको जन्म भारतको एक सानो गाउँमा भयो। पिता रिक्सा चालक, आमाले अरूको घरमा भाँडा माझ्थिन्। स्कुल जान मन लाग्थ्यो, तर घरमा खाना थिएन। 7 वर्षको हुँदा उसले पढाइ छाड्नु पर्यो। फुटपाथमा सुत्थ्यो, कहिलेकाहीँ रेल स्टेसनमा। कहिले पेट भरियो, कहिले भोकै सुत्यो। फुटपाथ, स्टेसन, सानो बालकको भौडु राख्न सकिन्छ। 10 वर्षको हुँदा अरुणले चिया बेच्न सुरु गर्यो। दिनभर चाय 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 भन्दै दौडिन्थ्यो। तर एक दिन चिया बेच्दा एकजना ग्राहकले सोधे, तिमी किन स्कुल जान्नौ? त्यो दिन उसलाई लाग्यो, केही गर्नै पर्छ। चिया बेच्दै उसले फुर्सदमा किताब पढ्न थाल्यो। डोकोमा किताब, झोलामा सपना बोकेको अरुण। एक दिन उसले ओन्ठन्ठेमा एउटा भिडियो देख्यो। सफलता उनीहरूलाई मिल्छ जो कहिले हार मान्दैनन्। त्यसपछि अरुणले ओन्ठन्ठेमा सिक्न थाल्यो डिजिटल मार्केटिङ, डिजाइन, कोडिङ। उसको जीवन परिवर्तन हुँदै गयो। रातभर भिडियो हेर्थ्यो, बिहान चिया बेच्थ्यो। सबैले हाँस्थे, यो त सपना देख्छ। तर उसले सपना हेर्न छाडेन। एक दिन उसले एलेबुमा आफ्नो पहिलो काम पायो, $5को। त्यस दिन उसले आमालाई मिठो खुवायो, खुसीले आँखाबाट आँसु झरियो। त्यसपछि काम बढ्दै गयो। 3 वर्षमा उसले आफ्नै सानो कम्पनी खोले, वेनो युरिटम। आज त्यो कम्पनीले 50 जना युवालाई जागिर दिएको छ। अरुण अहिले 2 करोड मूल्यको घरमा बस्छ। अरुण भन्छ, यदि तिमी साँचो मनले काम गर्छौ भने भगवान पनि तिमीलाई रोक्न सक्दैन। गरिबी पाप होइन, तर सोच गरिब छ भने त्यो समस्या हो। तपाईका सपना तपाईको जन्म प्रमाणपत्र हेरेर निर्णय गर्दैनन्। यो कथा तपाईलाई मन पर्यो भने एडेर गर्नुहोस्। त्यस्ता धेरै प्रेरणादायी कथाहरूका लागि स्विठे गर्न नबिर्सनुहोस्। तपाई पनि सफल बन्न सक्नुहुन्छ। बस हार नमान्नुहोस्।